त्यसै गर्दा हामी बुद्ध शान्ति राष्ट्र नेपाल चाहिँ संसारभरि भगवान बुद्ध नेपालमा जन्मेको भनेर जुन हिसाबले प्रचार गरिएको छ त्यो सत्य कुरा हो, त्यसमा कुनै पनि दुविधा छैन। भने विशेष गरेर भगवान बुद्धलाई तनमनदेखिकै मान्दै आएको एउटा विशेष गरेर हामी नेपालमा बसेको तामाङ जाति गुरुङ शेर्पाहरू छौँ, जसले बुद्ध धर्मलाई मान्दै आएका छौँ। बुद्ध धर्म अन्तर्गत नै हाम्रो यो तामाङ लिपि छ। आज यो तामाङ लिपिको बारेमा जुन किसिमको एउटा अभियान चलाउँदै हुनुहुन्छ, उहाँ अभियानकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले यो अभियान मात्रै होइन, हाम्रो भाषा मात्रै होइन, एउटा हाम्रो भाषासँग जोडिएको पहिचान पनि हो। यो पहिचानलाई हामीले सगरमाथाभन्दा माथि र विश्वव्यापी रूपमा संसारभरि छाप छोड्नुपर्छ भन्ने मेरो मान्यता छ र माग पनि हो।